यस नितान्त विशेष कार्यक्रममा हाम्रा आदरणीय सांसदज्यू माननीय दीपक सिंहजी, उहाँको अति प्योर मनोभावना, अन्तरात्माबाट आएको मनोभावना, यसलाई नितान्त सामाजिक रूपमा लिइदिनु होला र हामी यस्तो काम जनताको लागि जसरी गर्छौँ, जसले उहाँलाई माथि पठाएको छ उहाँले त्यही जनतामा हामी सीमान्तकृत जनताहरूमा यो धनलाई हामी पुर्याउने कोसिस गर्छौँ। फेरि पनि म भन्न चाहन्छु, यो कार्यक्रमलाई हामी नितान्त सामाजिक र उहाँको सुस्फूर्त मनोभावनालाई, असाध्यै राम्रो मनोभावनालाई कदर गरेर यसलाई उहाँको मनोभावनालाई बुझेर यति राम्रो, हामीले यसलाई अङ्ग्रेजीमा ट्रेन्ड सेटिङ भन्छौँ, एउटा अग्रणी यो भूमिका कसरी आफ्नो स्यालेरीलाई उहाँले गरिबहरूमा दिने बाचा गर्नुभएको छ, असाध्यै राम्रो कुरा हो। र यसलाई हामी, हाम्रो सिद्धि सर हुनुहुन्छ, हाम्रो अस्पतालको स्टाफहरू र तिलगङ्गाको सम्पूर्ण परिवार, हामी उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र यहाँ आउनुभएका सम्पूर्ण साथीहरूलाई यस कार्यक्रममा आइदिनु भएकोमा धेरै धन्यवाद। Thank you so much.
दलका मित्रहरू, संघ संस्थाका प्रतिनिधिज्यूहरू, समाजसेवी, बुद्धिजीवी, पत्रकार मित्रहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। आँखा अस्पतालले पनि सस्तो, सुलभ र राम्रो सेवा दिइराखेको सम्पूर्ण टिमहरूलाई, आँखा अस्पतालका सम्पूर्ण टिमहरूलाई म धन्यवाद दिन चाहन्छु। मैले चुनावमा जनताको लागि, जनतालाई साँची राखेर धेरै कुरा जनताको अगाडि माझमा राखेको थिएँ। त्यो मध्ये एउटा चाहिँ म जनताको सेवकको रूपमा काम गर्नेछु र मैले पाउने तलब यो जनताको करको पैसा हो, त्यो म खाँदैन। त्यो तलब म हेटौँडा सामुदायिक अस्पताल तिलगंगालाई सम्मानित डाक्टर सन्दीप रोहितज्यूको हातबाट जनताको लागि नै पुगाउने भनेर कसम खाएको थियो। त्यो शुभ दिन आज आएको छ। वास्तवमा भन्ने हो भनेदेखि मित्रहरू, मैले कुनै पनि योजना नबनाइकन चुनावको दिनमा मैले भनेको थिएँ जनतालाई साँची राखेर मेरो मुखबाट एक्कासी निस्किएको थियो कि म मेरो तलब पहिलो वर्ष तिलगंगा अस्पताल हेटौँडालाई चाहिँ म दिन्छु भनेको थियो। त्यो पनि डाक्टर सन्दीप रोहितज्यूको हातबाट भनेको थियो। आज त्यो मेरो ड्रिम भनौँ या लक्ष्य हो, आज त्यो मेरो पुरा गरिदिएकोमा डाक्टर सन्दीप रोहितज्यूलाई मेरो व्यक्तिगत तर्फबाट एउटा सभासदको हैसियतले म धेरै धेरै धन्यवाद। उहाँहरूको मनोकामना पुरा होस् भन्ने शुभकामना दिन चाहन्छु। हामी राजनीतिमा लागेकाहरूले धेरै कुराहरू डाक्टर सन्दीप रोहितज्यूबाट उहाँको जीवनीको कथा पढेर सिक्नुपर्छ। कसरी जनताको मुटुमा बस्न सकिन्छ, निस्वार्थ भावनाले जनताको सुख दुःखमा निष्पक्ष भएर काम गर्नुपर्छ भन्ने भावना डाक्टर रोहितबाट सिक्नु जरुरी छ। आज विभिन्न राष्ट्रबाट पनि ठुल्ठुला पुरस्कृत भइकन सम्मानित डाक्टर सन्दुक रुइतले जुन लेन्स आविष्कार गर्नुभएको छ, त्यो लेन्सले गरिबले पनि र धनीले पनि धेरै सस्तो उसमा मूल्यमा 250 रुपियाँमा त्यो हाल्न पाइराखेको छ। यो ठुलो परिणामको, यो लेन्स बनाउने ठुलो परिणामको उत्पादन गर्ने कारखाना बागमती प्रदेशको राजधानी हेटौँडा उपमहानगरपालिकाका वार्ड नम्बर 3 बसामाडीमा निर्माण भइराखेको छ। यस परिप्रेक्ष्यमा समस्त मकवानपुर वासीको तर्फबाट आदरणीय डाक्टर सन्दुक रुइतज्यूलाई कोटी कोटी नमन गर्दैछौँ। यहाँको योगदानले को जति प्रशंसा गरे पनि पुग्दैन। आज विश्वले साँच्ची भन्ने हो भने जुन बेला मैले अहिले डाक्टर साहबले जितेर त्यो ठाउँमा पुगेको बापत मैले त्यो तलब पाएको थिएँ अलिकति। मैले डाक्टर साहबले त्यो बेलामा मलाई भन्नुभएको थियो, डाक्टर साहबलाई याद छ या छैन, अहिले बेला भएको छ भनिकन त्यो मैले सुनेका थिएँ। उहाँले मलाई भन्नुभएको कुनै लोकहरूको लागि पनि जुन लेस तयार गर्नुभएको छ, त्यसले गर्दाखेरि आज देशभरि मात्र नभइकन विदेशमा पनि डाक्टर रोहितको त नाम उच्च हुने नै भयो, नेपालीहरूको पनि नाम शिर ठाडो भइकन बसेको छ। डाक्टर रोहित आदरणीय प्रत्येक योगदानले फलस्वरूप तिलगंगा आँखा केन्द्रलाई तिलगंगा आँखा प्रतिष्ठानको रूपमा आफ्नो सेवा व्यापक ल्याउन सफल रहोस् भन्ने म शुभकामना दिन चाहन्छु। मैले गरेको यो सहयोग सानै भए पनि यस्तै कुरो सधैँ नै यस्तो देशले पत्याएको, विदेशीहरूले पत्याएका, गरिबले पत्याएका एउटा चाहिँ इज्जत साथ भन्ने हो भनेदेखि आँखाको देउताको रूपमा हामी नेपालीले पाएका छौँ। जहिले पनि डाक्टर साहबको विभिन्न कार्यक्रमले तपाईँ हाम्रो शिर ठाडो हुनेछ, मलाई विश्वास छ। मकवानपुरका जनताले जुन सुविधा केही वर्षदेखि पाइराखेको छ, न त हामी चितवन जानु पर्थ्यो, वीरगञ्ज जानु पर्थ्यो या काठमाडौँ दौड्नु पर्थ्यो। आज विकटमा बसेका हाम्रा दाजुभाइहरूले सजिलैसँग यही हस्पिटलमा सम्पूर्ण टिम लगायत मेरा आदरणीय डाक्टर सन्दीप रोहितज्यूलाई धन्यवाद दिँदै यस्तो पुण्य काम पटक पटक गर्न मौका मलाई प्रेरणा मिलोस् भन्दै बिदा हुन्छु। धन्यवाद। जय राम।